यसरी थलिएकी बुहारीलाई यहाँ राखेर हुँदैन, अस्पताल लिएर जानुपर्छ। तँ किन लापरवाही गर्छस्? बुहारीको अवस्था हेर त। जा बाबु, अस्पताल लिएर जा।
मेरी आमालाई मार्ने हिम्मत गर्ने, मेरी आमाको प्राण लिन खोज्ने यस्तै कुलङ्गारीलाई उपचार गराउनु छैन आमा मलाई। मरे पनि मरोस्, त्यसपछि सोचौँला यसलाई कहाँ लाने।
त्यसो भनेर हुँदैन बाबु, तैँले देखेको थिइस् र त्यो दुधमा विष थियो भनेर? बुहारीले के भनेकी त छैन नि, अनि किन फेरि शङ्का गर्छस्? बुहारीको त्यस्तो गलत नियत नहुन पनि सक्छ।
तपाईँ यस्तो कसरी भन्न सक्नुहुन्छ आमा? यदि त्यो दुधमा विष थिएन भने यो किन यसरी ढलेकी छे? किन यसले यस्तो हरकत देखाई? तपाईँ कति सजिलै भन्नुहुन्छ आमा। यो दुध यसले पुरा पिएकी थिइनँ, यो दुधमा पक्कै पनि विषै मिसिएको थियो आमा। यदि तपाईँलाई यसले त्यो दुध खुवाउन सफल भयो कि भए आज मैले मेरी आमालाई।
शङ्काले लङ्का जलाउँछ छोरा, सबै कुरालाई गलत नजरले नहेरौ। के थाहा बुहारीको गलत नियत नभएर मायाले दुध खुवाएकी पनि त हुन सक्थी नि। अहिले बुहारी बोल्ने अवस्थामा छैन, तैँले र तेरो भाइले शङ्का गरेर नबोलेकी पनि त हुन सक्छ नि। जा बाबु, बुहारीलाई अस्पताल लिएर जा।
नहुने कुरा नगर्नु आमा मसँग। जसले तपाईँलाई मार्न यतिसम्म गर्दैछ त्यसैलाई बचाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ। अपराध गर्नेलाई सहानुभूति दियो भने भोलि त्यसले झन् ठुलो अपराध गर्छ। यदि त्यो दुधमा विष थिएन भने यसलाई केही पनि हुँदैन, यो जस्ताको तस्तै हुन्छ, नत्र भने मर्छ। विषै थियो भने यो मरेकै जाति। त्यसैले आमा यसलाई बोलाउन उठाउन त परको कुरा, फर्केर पनि हेर्दिनँ। अस्पताल लाने कुरा गर्दै नगर्नुहोस् मसँग।
त्यो समीर क्या त तुलसाके कान्छी बुहारी अस्ति भर्खर बिहे भएको, बिहेमा तपाईँले नै हालिदिनु भएको होइन 3 लाख रुपियाँ?
तुलसाकी कान्छी बुहारी मतलब बोजूकी छोरी। होइन, यसलाई त मैले निहालेर हेरेकै पो रहन्छ त। मोरी यति राम्रै रहेछ त्यो। हेर, यसले त मेरो मनै पो चोर्यो। मेरै लगानी परेकी केटी रहेछ।
बोलाउने हो र हजुर?
चुप लाग। मेरो इज्जत अब मैले बोलाउने हो, त्यो आफै मलाई बोलाउने हो।
कसरी हजुर?
कहाँ हेर्दै जान, अहिले जाउँ।
मालिक, होइन यो समीर के भएको? मुखियाकै अगाडिबाट हिँड्दा पनि नमस्कार गर्नु त कता हो कता, फर्केर नहेरी पो हिँड्छ त।
यो पाजीले मेरो इज्जत नगर्दैमा म सकिन्छु र? यसले भुलेछ कि म यसको लागि कति खास मान्छे हुँ भनेर। एक दिन यो लुरुक्क परेर मेरो खुट्टा समाउन आउनेछ, तँ हेर्दै मात्र जान। समीरे, तैँले यहीँबाट मुन्टो फर्काएर हिँडेको छस्, यो कुरा म कहिले पनि बिर्सन्न। तैँले मलाई गर्ने व्यवहार यही हो?
सीता एक्लै घाँस काट्न आयो कि? अनि घाँस काट्न आउँदा मलाई बोलाउनु पर्दैन?
तपाईँ मस्त निन्द्रामा हुनुहुन्थ्यो, उठाएर निन्द्रा डिस्टर्ब गर्नै मन लागेन। फेरि अलिकति घाँस काट्ने त हो, म काटेर आइहाल्थेँ नि। त्यसमाथि हिजोको कुराले त्यति धेरै निराश हुनुभएको तपाईँलाई उठाएर घाँस काट्न जाउँ भन्न मेरो मनले मानेन।
भाउजूको त्यस्तो व्यवहार देखेर तिमी छक्क पर्यौ होला है सीता। आमामाथि त्यति ठुलो पाप सोच्न सक्ने मान्छेले फेरि पनि त्यही प्रयास नदोहोऱ्याउला भन्न सकिन्न। यसरी दुधमा विष घोलेर खुवाउन सक्ने मान्छेले भोलि परिवारमा आगो पनि लाउन सक्छ सीता। हाम्रो घर आमाको लागि, तिम्रो लागि अनि मेरो लागि सुरक्षित छैन।
मलाई विश्वासै लागेको छैन कि दिदीले दुधमा विष हाल्नु भएको थियो भनेर। त्यतिसम्म त मान्छेले दुश्मनलाई पनि गर्दैन। के थाहा, न दुधमा विष नै थिएन कि?
दुधमा विष नभएको भएदेखि भाउजू त्यसरी ढलेर शिथिल भएर बस्ने मान्छे नै होइन। दुधमा विष थियो सीता, यसरी आँखा चिम्लिएर विश्वास गर्ने खालकी मान्छे नै होइनन् हाम्री भाउजू। तिनको व्यवहारले प्रष्ट देखाइरहेको छ त। हामीले हाम्रो घरमा सर्पलाई दुध खुवाएर पालिरहेका छौँ सीता। अब त्यो घरमा आमा, तिमी, म धेरै समय बस्दैनौँ।
समस्यासँग डराएर भागेर पनि त हुँदैन नि समीर, समस्यासँग डटेर सामना गर्नुपर्छ। फेरि दुधमा विष नै थियो भने दिदीलाई त्यसरी घरमा राख्न पनि त ठिक हुँदैन।
अनि के उपचार गर्न अस्पताल लिएर जानु? त्यस्तो कदापि हुँदैन सीता। उसले पाप गरेकी रहेछ भने अवश्य पनि सजाय भोग्नै पर्छ।
दिदीलाई तलमाथि केही भयो भने तपाईँ नै पर्नुहुन्छ नि त समीर। यही कुराले मेरो मन भतभती पोलिरहेको छ, धेरै चिन्ता लागेको छ समीर।
सत्यको अवश्य जित हुन्छ सीता। म परेर समातिएर केही पनि हुँदैन। वास्तविकता के हो त्यो सबैलाई छर्लङ्ग थाहा भइहाल्छ नि। जेसुकै होस् भाउजूलाई उपचार गरिँदैन। अहिले डरले थरथरी कामेकी छिन्, केही मुख खोल्दिनन्। हेरौँ कति दिन चुप बस्दिरहेछिन्।
बिन्ती हजुर, मेरो अरू कुनै बाटो बाँकी छैन। पहिला पनि हजुरले मलाई पर्दा सहयोग गरेकै हो, भाकामा कहिले फरक पारेकी छैन। मात्र 2 महिनाको लागि हजुरले त्यति सहयोग गर्नु पर्यो हजुर।
तँलाई ऋण चाहिँ कति चाहियो अरे?
3 लाख रुपियाँ भए पुग्छ हजुर।
होइन, ऋणै काटेर बिहे चाहिँ किन गरिदिनु पर्यो नि तँलाई? ठिकै छ। हेर, म त बोलीको पक्का मान्छे। अब भाकामा ऋण तिरिनस् भने चाहिँ म जतिको नराम्रो कोही हुँदैन नि।
त्यसको लागि जबसम्म मैले ऋण तिर्दिनँ मेरो घरको लाल पूर्जा हजुरकै हातमा हुन्न हजुर। यति भएपछि त हजुरलाई विश्वास हुन्छ होला नि।
ल, यति भएपछि मैले तँलाई पैसा दिने भए। विनोद, ए विनोद।
हजुर मालिक।
त्यो भित्र हिसाब किताबको खाता लिएर बाहिर आइज त।
मालिक,
त्यहाँ 21 नम्बरको पानामा पढ त।
ऋणीको नाम तुलसा शर्मा, लगेको रकम रु 3 लाख,
अनि त्यो ऋण तिर्ने मिति कहिलेसम्म हो त्यहाँ तल लेखा छ, हेर्न त्यो भन्।
वैशाख 4 गते मङ्गलबार।
भनेपछि ऋण तिर्ने म्याद हिजो सिद्धियो।
आमा, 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 होइन कहाँ जानुभएछ? आमा, ए आमा, सीता जाऊ त भित्र गएर हेर त, यहाँ पनि हुनुहुन्न, भित्र हुनुहुन्न आमा?
ओहो, आमा त भित्र हुनुहुन्न त।
कहाँ चाहिँ जानुभयो होला त? आमा, ए आमा, आमा, ए आमा, दाइ भाउजू पनि घरमा छैनन्। होइन कहाँ चाहिँ जानुभएको होला त?
आमा, आमा।
कति कराएको तिमीहरू? म दाउरा लिन पछाडि गएकी थिएँ क्या।
अनि यत्रो बोलाउँदाखेरि बोल्नु पर्दैन आमा? तपाईँलाई एकछिन नदेख्दा मलाई कति धेरै पीडा हुन्छ थाहा छैन तपाईँलाई? म त घरमा पनि देख्दिनँ, बोलाउँछु बोल्नुहुन्न। घरमा फेरि दाजु भाउजू पनि छैनन्, डरले म त मरि नै सकेको।
अनि बिरामी मान्छेले किन दाउरा लिन जानु पर्थ्यो त? म आएर ल्याइहाल्थेँ नि। खै दिनु दाउरा।
मलाई एकछिन नदेख्दा त तँ यस्तो आत्तिन्छस्। म सदाको लागि छोडेर गयो भने के गर्छस् बाबु?
चुप लाग्नु है आमा, मुखमा जे आयो त्यही नबोल्नु। के बोल्नु भएको त्यस्तो? तपाईँ त मेरो संसार हो आमा, तपाईँलाई एकछिन नदेख्दा त मलाई यस्तो हुन्छ। तपाईँ बिना यो संसार अँध्यारो लाग्छ आमा। सब थोक गुमाउन तयार छु सिवाय आमा। मन लागि बोलेर मन नदुखाउनु है आमा।
जिस्केको पो त कान्छा, तँलाई छोडेर म अहिले नै जान्छु त।
कहिले पनि जानुहुन्न तपाईँ, कहीँ पनि जान दिन्न म तपाईँलाई।
तैँले जान नदिए पनि कालले त लगिहाल्छ नि कान्छा।
कालले पनि पहिला मेरो सामना गर्नुपर्छ आमा। यस्तो कुरा नगर्नु त तपाईँ। बिरामी मान्छेले दाउरा लिन चाहिँ किन जानु परेको? चुप्प लागेर घरमै आराम गरेर बसेको भए हुँदैन थियो?
बसेर मात्र कहाँ खान पुग्छ र बाबु? फेरि तेरो बुहारीको बाटो हेरेर मात्र भएन। तिमीहरू भोकाएर आउँछौ भनेर खाना बनाउन दाउरा लिन गएकी थिएँ।
परेको छैन तपाईँले बनाउन। अनि तपाईँले दबाई खानुभयो?
अब खान्छु।
तपाईँ त यस्तै त गर्नुहुन्छ त। दबाई समयमा खानु पर्दैन आमा, खाली पेटमा खाने दबाई पनि खानुभएको छैन। यसरी लापरवाही नगर्नु है आमा तपाईँ। सीता, सीता, त्यहाँभित्र झोलामा आमाको दबाई छ, लिएर आऊ त।
हजुर।
आउनु आमा। अनि दाजु भाउजू चाहिँ कहाँ गएको आमा?
तेरो भाउजू खोकेको खोके गरी अनि अस्पताल लिएर गएको छ।
तपाईँको ज्यान लिन खोज्ने त्यस्ती भाउजूको किन उपचार गर्नु पर्यो? किन लानु पर्यो अस्पताल?
आमा, लिनुहोस् तपाईँ।
लिनुहोस् आमा, खानु। यसरी लापरवाही गर्ने होइन है आमा, अबदेखि दबाई चाहिँ समयमै खाने नि।
कति माया गर्छ यो बाबु, सबैका छोरा हुन् त तँ जस्ता।
के भो तँलाई? किन टोलाएर बसेको? केही समस्या छ हो?
समस्या नभएको कहिले पो छ र? सुख पो कहिले पाएँ मैले? चारैतिर समस्यै समस्या छ। छोरीको बिहेको ऋणले झस्काइरहन्छ। मनको पीडा सुनाऊ भने कसलाई सुनाऊ? सुनिदिने को नै छ र?
मलाई सुना न, म छु त तेरो कुरा सुन्ने, म मरेको छु र।
मरेको जत्तिकै त हो नि। जिउँदो भएर पनि कहिले मैले तपाईँको साथ र सहारा पाएर।
त्यसो नभन्न सीताकी आमा, सबै पीडा बोकेकी छेस्, सबै बोझ तँलाई नै छ। सुखको अनुभूति कहिल्यै गर्न पाइनस्। त्यसैले मैले आज एउटा निर्णय गरेको छु।
कस्तो निर्णय हो र?
म अब सबै ऋण तिर्छु, यो घर छोडेर जाँदैछु। जब सबै ऋण तिर्न सक्षम हुन्छु तब मात्र म यो घर फर्किन्छु।
जान चाहिँ कहाँ जाने हो र?
थाहा छैन कहाँ जान्छु, भाग्यले जहाँसम्म पुर्याउँछ त्यहीँसम्म। म नभए पनि एक्लो महसुस नगर्नु। ती नजिकै छोरी चाहिँ गाह्रो साह्रो पऱ्यो भने छोरीलाई बोलाउनु।
अब जाने नै निर्णय गरेको भए त मैले के नै भन्नु र? व्यवहार सबै तपाईँलाई थाहा छँदैछ। के गर्ने हो, कसरी उतार्ने हो, आफै सोच्नु होला। बिरामी छु, दबाई खाने पैसासम्म छैन, म केही गर्न सक्दिनँ।
ल अहिले म निस्केँ। देवेन्द्र, घरमा काकी एक्लै छ, यसो रेखदेख गर है।
अनि तपाईँ टाढै जान लाग्नुभयो र? काकी, काका टाढै जान लाग्नुभयो र? काकीको रेखदेख गर है भनेर पो जानुहुन्छ त।
खै म तेरो काकाको कुरै बुझ्दिनँ देवेन्द्र। सबै ऋण तिर्छु, पैसा कमाउँछु भनेर हिँडेका छन्।
कहाँ गएर कमाउनु हुने रहेछ त पैसा? पैसा कमाउन त्यति सजिलो पनि त छैन। फेरि काकाले लडेको गिलास पनि उठाएको देखेको छैन। के काम गर्नु होला र? आशै गरेर भर परेर चाहिँ नबस्नु है काकी।
के गर्नु र देवेन्द्र, भर त कहिले पो परेको छु र। तिनले एक थोक बोल्छन्, अर्कै थोक गर्छन्। कसैको आशा छैन देवेन्द्र। अनि के छ बाबु तेरो? सीताको घरतिर गएको छैनस्?
त्यो घरमा जाने वातावरण नै छैन काकी, कसरी जानु?
के भनेको बाबु?
तपाईँलाई केही पनि थाहा छैन र काकी?
के कुरा हो र देवेन्द्र त्यस्तो? मलाई त के पनि थाहा छैन।
सीता दिदीको जेठानीले आमालाई विष खुवाउने प्रयास गरिछिन्। त्यसपछि समीर भिनाजुले विष भएको दुध खोसेर भाउजूलाई नै खुवाइदिनु भएछ। अहिले भाउजू चाहिँ मर्नु न बाँच्नु भएर दाइले अस्पताल लिएर गएका छन्।
राम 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 राम, होइन के सुनाइस् नि देवेन्द्र तैँले यस्तो? होइन किन यस्तो हुँदैछ त्यो घरमा? किन एकपछि अर्को घटना घट्दैछ?
खै काकी, सीता दिदीको भाग्यमा दुःखै दुःख लेखेको रहेछ। आजभोलि त स्कुल पढाउन जान पनि भ्याउनुहुन्न। आफ्ना अनेकौँ इच्छा चाहना दबाएर बस्न विवश हुनुहुन्छ। यही पाराले स्कुलबाट कुन दिन निकाल्छन् होला। तपाईँलाई पनि कतितिरको पीडा आयो काकी। यताको तनाव पनि तपाईँलाई नै, उताको तनाव पनि तपाईँलाई नै।
के गर्नु त देवेन्द्र, मेरो अभागी कर्मले गर्दा सीताले पनि कहिले सुख नपाउने भयो। कुन जुनीमा मैले के पाप गरेकी रहेछु र यति धेरै कुरा भोग्नु परेको छ।
चिन्ताले आफैलाई खान्छ काकी। मलाई यो सब कुरा सुनाउने मनै थिएन। फेरि तँलाई त थाहा रहेछ त, मलाई किन नभनेको भनेर मसँग नै रिसाउनुहुन्छ कि भनेर भन्दैछु। त्यसै पनि तनावमा भएको मान्छेलाई तनाव थप्ने मेरो उद्देश्य होइन काकी।
ठिकै छ देवेन्द्र, केही छैन। अनि त्यो भाउजू भनौदीलाई तलमाथि केही भइहाल्यो भने ज्वाइँलाई त्यसै छोड्छन् त।
खोइ काकी, के हुने हो केही थाहा छैन।
घरमा को हुनुहुन्छ? बाहिर निस्किनुहोस् त।
हजुर को हो?
को जस्तो लाग्यो? बाहिर आएर हेर्नु न।
ए हजुर नमस्कार। म एकैछिन।
नमस्कार। के हो तुलसा, तँ त आफूले आफैलाई निकै वचनको पक्का हुँ भन्थिस् त, खै भाका बिर्सिस्?
बिर्सेको छैन हजुर,
अनि मिति पुगेको त हिजै होइन र? यहाँ कागजमा त हिजै पुगेको भनेर लेखेको छ त।
यो पालि यस्तै भयो हजुर, सबैतिरबाट एकैचोटि समस्या आइलाग्यो। यही पालि म बिरामी भएँ, कतैतिरबाट घुमाउन सकिनँ। अझै मलाई केही समय दिनुपर्छ हजुर।
होइन, यसरी कसरी समय दिन सकिन्छ? होइन, भाकामा ऋण तिर्न नसक्नेले सुरुमै म यो मितिमा तिर्छु भनेर किन बोल्ने? सुरुमै प्रष्टसँग कुरा गरे होइन? भाकामा फरक पर्यो भने मेरो बानी खराब छ भन्ने त थाहा थियो होला।
के भयो आमा?
मुखिया बा नमस्ते गर।
नमस्ते।
यो नमस्कार त भोलि मेरो घरमै आएर गरे भने नि। होइन, तेरो अलिकता दिमाग छैन? मैसँग ऋण लिएर बिहे गर्ने अनि मलाई नै बाटोमा देख्दाखेरि नचिने जस्तो गरेर हेपेर हिँड्ने, के मेरो इज्जत छैन?
नचिनेर हो मुखिया बा, चिनेको भएदेखि नबोलिकन किन हिँड्थे र? सीता, मुखिया बा।
नमस्ते मुखिया बा।
नमस्ते।
सीता, जाऊ त तिमी मुखिया बालाई चिया बनाएर ल्याइदेऊ।
हस्।
मसँग चिया खाएर बस्ने फुर्सद छैन। भाका हिजै नागेको हो, भन् आज पैसा दिने कि नदिने?
आजै त कसरी सक्यो र हजुर?
बिन्ती छ मुखिया बा, मलाई केही दिनको समय दिनुहोस्। अहिलेको अहिले आमाले मैले यतिका धेरै पैसा कहाँबाट तिर्नु? मलाई विश्वास छ मुखिया बा, तपाईँले मलाई केही समय दिनुहुन्छ।
सकिँदैन। यो पैसो भाकाभित्र आएपछि यो पैसाले म यो व्यवहार मिलाउँछु, अनि फेरि अर्को आएपछि अर्को व्यवहार मिलाउँछु भनेर मैले सबै हिसाब मिलाएको हुन्छ। यसरी भाका नागेपछि म कसरी सहन सक्छु? ठिक छ, 2 दिन मात्र, 2 दिन तेरो लागि समय दिएँ ल।
2 दिनभित्रमा मैले पैसा कहाँबाट ल्याउने मुखिया बा?
जहाँसुकैबाट लिएर मलाई के मतलब, जहाँबाट लिएर जसरी लिएर, तर जसरी भए नि जे गरे पनि मलाई मेरो पैसा चाहियो, कुरो यति हो, बुझिस्? जाऊ।
नमस्ते मुखिया बा।
नमस्ते।
नमस्ते। के भयो?
अस्ति खानामा के मिसिएछ, अलिअलि गाह्रो भयो भन्न थाली, त्यही भएर तल अस्पतालसम्म पुऱ्याएर ल्याएको।
ए ल ठिक छ। ए सुन त, तेरो भाइको बिहेको लागि भनेर तेरो आमाले मसँग 3 लाख रुपियाँ ऋण लिएर गएकी थिए। हिजोलाई तिर्ने भाका पनि दिएकी थिए। म अहिले तेरो घरमा गएर आएको, खोइ आमाले तिर्ने कुरै गर्दिनन्। यार म अरू केही पनि जान्दिनँ, जसरी पनि 2 दिनभित्र मलाई मेरो पैसो चाहियो। तँ पनि दाइ होस् के रे। म के भन्दैछु कुरा बुझिस् नि? होइन भनेदेखि लाल पूर्जा मेरो घरमा छ, याद गरेस्। गएर घर सल्लाह गर, अनि 2 दिनभित्र मेरो ऋण कसरी तिर्ने हो निष्कर्ष निकालेर बस।
मुखिया बाले के भनेका? घरको लाल पूर्जा राखेको छ अरे? हाम्रो सल्लाह बेगर घरको लाल पूर्जा राख्ने हिम्मत कसरी गर्नुभयो आमाले?
त धेरै नबोल है, तँसँग बोल्ने ठाउँ नै बाँकी छैन।
कस्तो कुरा गर्नुभएको तपाईँले? घरको मामिलामा मलाई मतलब हुँदैन? मलाई काँचै नखानु न बुढो, फेरि मैले हाम्रो राम्रैको लागि त भनेको हो नि। हामीसँग सल्लाह नगरी घरको लाल पूर्जा मुखिया घरमा राख्न कसरी सक्नुभयो आमाले?
त नबोलिकन चुप्प लाएर घर हिँड त। अनि अर्को कुरा सुन, आमासँग यो विषयमा केही पनि कुरा गर्ने होइन, म कुरा गर्छु आमासँग। हिँड आइज।
काका, किन यहाँ निराश भएर बस्नुभएको? घरै छोडेर गाउँै छोडेर हिँड्नु भएछ, कहाँसम्म जान लाग्नु भएको थियो र?
कहाँ जानु र देवेन्द्र, घरबाट बिदा भएर हिँडिसकेँ, फर्किने अवस्था छैन। व्यवहारले चारैतिर गालेको छ। यसो केही काम पाइन्छ कि भनेर हिँडेको, तर कहाँ जाउँ के गरौँ केही सोच्नै सकिनँ। त्यही भएर दिक्क लाएर यहाँ आएर सोचेर बसेको।
यसरी हरेस खाएर बसेर हुँदैन काका। तपाईँ जस्तो मान्छेले काम खोजिसकेपछि नभेट्ने भन्ने हुन्छ र? कसैले मसँग काम छ आइज ला खा भनेर भन्दैन, त्यसको लागि त खोज्न जानु पर्यो नि। गाउँमा पनि यसै बसेर रक्सी खाएर बौलाएर हिँडेर मात्रै समस्याको समाधान हुँदैन। यहाँ भएन भनेदेखि सहरतिर जानुहोस्, केही न केही काम त अवश्य पाइन्छ। बिरामी काकीलाई कति धेरै तनाव दिनुहुन्छ काका तपाईँ? रोगी मान्छेलाई तनाव दिँदा बिमारले झन् धेरै सताउँछ। हिम्मत गर्नुहोस् काका, जानुहोस्, जहाँसम्म पुग्दा काम पाउँछ त्यहाँसम्म जानुहोस्, पैसा कमाएर मात्रै फर्किनुहोस्।
भन्न त त्यही भनेर हिँडेको, के हुन्छ अब। जानुभन्दा अगाडि एकचोटि सीताको अनुहार हेरेर जान मन छ देवेन्द्र।
हिँड्नुहोस् न त सीता दिदी घर जाउँ, दिदीसँग कुरा गरेर निस्किनु।
छोरीको अगाडि पर्न सक्दिनँ देवेन्द्र। कुन मुख लिएर छोरीको अगाडि जाउँ? कुनै दिन खुसी दिन सकेको भए पो छोरीको अगाडि जानु। परैबाट लुकेर सीताको अनुहार हेरेर निस्किन्छु। जाउँ न देवेन्द्र त्यहाँसम्म।
फेरि चोरले जसरी लुकेर हेर्दा कसैले देख्यो भने के सोच्छ काका?
केही सोच्दैन देवेन्द्र, हिँड्छु।
तपाईँ घरमुनि गएर बस्दै गर्नुहोस्, म सीता दिदीलाई बोलाएर लिएर आउँछु।
हो ल।
हजुर।
सीता दिदी, सीता दिदी, दिदी।
ए देवेन्द्र पो, आइज न बस।
बस्ने भन्दा त नि। खै त सीता दिदी हुनुहुन्न? भेट्नुपर्ने काम थियो।
होइन, मलाई भन्न नमिल्ने के हो कुरा त्यस्तो दिदीभाइको?
हुन्छ नि भिनाजु। खै दिदी हुनुहुन्न र?
ए तल धारामा पानी लिन गएकी छ।
ए त्यसो भए म उतै गएर भेट्छु। गएँ है भिनाजु।
मलाई भन्न नमिल्ने के रहेछ?
देवेन्द्र, खोइ त एक्लै आइस त, सीतालाई बोलाउनु गएको होइन?
दिदी तल धारामा पानी लिन जानुभएको रहेछ, उतै जाउँ न, भेट भइहाल्छ नि।
ए ल, ओ सीता यतै आउँदैछ, यतै कुरो। सीता, तेरो बाउ आँखै अगाडि उभिँदा पनि नबोलिकन हिँड्छेस् छोरी। यति साह्रो निष्ठुरी पनि नबन्न छोरी, तँलाई मैले जन्म दिएको होइन र? तँ मेरो छोरी होइनस् र?
जन्म दिएर मात्रै कर्तव्य पुरा हुने भए कुकुरले पनि सन्तान जन्माएको छ। यसरी बेबारिसे भएर हिँड्ने, रात दिन रक्सीमा डुबेर हिँड्ने मान्छेसँग बोल्न जरुरी ठान्दिनँ म। मलाई त्यो दिनसम्म नबोलाउनु होला जुन दिनसम्म तपाईँले मेरो आमालाई खुसी दिन सक्नुहुन्न।
तर छोरी, यति सानो कुरालाई पहाड नबना न, बा त म तेरो हो नि। मायाले तँलाई भेट्न आएको।
माया? कस्तो माया? माया पनि लाग्छ र तपाईँलाई कसैको?
त्यसो नभन्न छोरी, म गाउँ छोडेर जाँदैछु, टाढा, धेरै टाढा। हिँड्ने बेलामा पनि दुखी बनाउँछेस्। हुन त म तिमीहरूको अगाडि माफी माग्ने लायकको छैन छोरी, तर तेरो आमाको अगाडि म जुन दिन माफी माग्न लायक बन्छु त्यो दिन मात्रै फर्किन्छु। घरमा बिरामी आमालाई एक्लै छोडेर राखेर आएको छु। बेला बेलामा गएर ख्याल राख है छोरी, ख्याल राख है। गएँ म।
साजन, साजन,
हजुर आमा।
यहाँ बुहारीले खाना पसिसक्यो, तिमीहरू दुईजना आऊ त।
हस् आमा, आए।
ठुले, खै त जानुका, आउँदिन थियो?
मलाई यहीँ ल्याइदिनु, म उठेर हिँड्न सक्दिनँ भनी। म खाइसकेर उसलाई लगिदिन्छु।
तपाईँलाई त्यो के तासो पर्यो आमा? तपाईँ चाहिँ खानु न खुरुखुरु।
तँ यो के भन्दैछस् भाइ?
तेरो मात्रै मन परी चल्छ यहाँ, म चाहिँ यो घरको कोही पनि होइन। मलाई किन सौतिनी व्यवहार गर्नुहुन्छ आमा तपाईँहरू? मैले के बिगारेको छु?
होइन, कसले के भन्यो? चुप लाएर भात खा खुरखुरु। कसले के गरिदिएछ र तँलाई?
कसैले केही पनि गरिदिएको छैन। म बिस्तारै सबै कुरा बुझ्दैछु। तपाईँको लागि यही कान्छो मात्रै छोरो रहेछ होइन? घरको लाल पूर्जा मुखियाकोमा राखेर समीरको बिहेको लागि पैसा लिएर आउनुभएको रहेछ। एकचोटि लाल पूर्जा राख्नुभन्दा अगाडि मलाई सोध्न जरुरी ठान्नु भएन आमा? मेरो अधिकार छैन?
तँ यो के भन्दैछस् दाइ?
तैँले गरेको व्यवहार देखेर बोल्दैछु। आमा त अनपढ हुनुहुन्थ्यो, उहाँको बुद्धि पुगेन, तर तैँले त विचार गर्न सक्थिस् नि लाल पूर्जा राखेर ऋण लिने बेलामा। म यो घरको कोही पनि होइन।
साजन, त के भएको बाबु? यसमा चित्त दुखाउनु पर्ने कारण के छ? मुखियाको ऋण तिर्न साथ त्यो लाल पूर्जा आइहाल्छ नि।
कुरा आउने र नआउने होइन आमा, 2 दिनको समय दिएको छैन मुखियाले। 2 दिनमा कसरी पैसा तिर्नुहुन्छ मुखियाको? पैसा 2 दिनमा तिर्नु नसक्दा यो घर लिलाम हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? यो घर सकिँदाखेरि तपाईँहरूको मात्र उठीबास लाग्छ, मेरो लाग्दैन। यो घरमा मेरो पनि हिस्सा लाग्छ भने मेरो सल्लाह बिना नै किन धितोमा राख्नुभयो यो घर?
त्यो बेलामा परिस्थिति त्यस्तै थियो दाइ। तँ चिन्ता नगर, तँलाई म अप्ठ्यारोमा पार्दिनँ।
यहाँभन्दा अप्ठ्यारोमा पार्ने ठाउँ अरू बाँकी नै के नै छ र? मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई यो भात पनि खानु छैन र भोलि बिहानसम्म मलाई मेरो घरको लाल पूर्जा चाहियो। मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई यो भात पनि खानु छैन र भोलि बिहानसम्म मलाई मेरो घरको लाल पूर्जा चाहियो।
सीता, एक्लै रुँदै बसेकी छौ है। दाइले गरेको व्यवहार देखेर म त छक्क परेको छु। एक्लै एकान्तमा बसेर चिच्याउन मन छ, कराउन मन छ, धित मरुन्जेल रुन मन छ। तर के गर्नु, रोएर समस्याको समाधान हुँदैन।
घरको लाल पूर्जा राखेर ऋण निकाल्ने कुरामा एकचोटि दाईसँग सल्लाह लिनुभएको भए पनि त हुन्थ्यो नि समीर। दाईले त्यसरी चित्त दुखाउनु भयो, एकचोटि भन्नुभएको भए मान्नुहुन्थ्यो होला नि, होइन र?
त्यसको केही गरेर पनि चित्त बुझाउन सकिँदैन सीता। फेरि लाल पूर्जा राखेर ऋण ल्याएको कुरा मलाई नै थाहा थिएन। दाईको अगाडि आमालाई गलत देखाउन चाहिनँ। आमालाई प्रश्न गर्न सकिनँ कि कसरी लाल पूर्जा मुखियाको घरमा थियो भनेर। त्यो परिस्थितिमा आमासँग अरू कुनै पनि विकल्प बाँकी थिएन। मेरै राम्रोको लागि, मेरै बिहेको लागि आमाले यतिसम्म गर्नुभयो। यसमा आमाको केही दोष छैन सीता।
अब यसरी सोचेर निराश भएर पनि त हुँदैन नि समीर। हिजोको कुराले सुधार्न सकिँदैन। नपर्नु समस्या परिसकेपछि अब कसरी समाधान गर्ने भनेर सोच्नुपर्छ।
मसँग कुनै सोच्न सक्ने बाटो नै बाँकी छैन सीता। दाइले भोलि जुनसुकै हालतमा पनि लाल पूर्जा मेरो हातमा हुनु पर्यो भनेको छ। मुखियाले जम्मा 2 दिनको भाका दिएका छन्। 2 दिनमा पैसा तिर्न सकिएन भने त्यसले यो घरै लिलाम गर्छ। त्यसको बानी मलाई राम्रोसँग थाहा छ सीता।
समस्यासँग भागेर पनि त भएन नि समीर, केही न केही विकल्प त अवश्य होला नि। हामीले अन्तिम अवस्थासम्म पनि हार मान्नुहुन्न। एकपटक मुखिया कहाँ गएर कुरा गरौँ न।
खै के कुरा गर्ने र सीता, बिचारी आमालाई कतितिरको टेन्सन, एकातिर बिमारले त्यसै त थल्लिनु भएको छ, डाक्टरले केही कुराको पनि अलिकति पनि तनाव नदिनु भनेको छ। आमालाई यस्तो तनाव थप्यो भने आमाको ज्यानै पनि जान सक्छ सीता। के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छैन।
भोलि मुखिया कहाँ जाउँ, म कुरा गर्छु मुखियासँग।
म यही पलको प्रतीक्षामा थिएँ सीता।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते। मैले त तिमीहरूलाई 2 दिनको भाका दिएको थिएँ, तर तिमीहरूले त आजै पैसा ल्यायो। जे होस्, वचनको चाहिँ पक्का रहेछ केटो।
म तपाईँसँग बिन्ती बिसाउन आएको मुखिया बा। मेरो अहिलेको अवस्थालाई बुझेर तपाईँले मलाई केही समय दिन पर्यो। अहिले मेरो आर्थिक अवस्था एकदमै कमजोर छ, आउने बाटाहरू चारैतिर बन्द छन्। यो बेला तपाईँको सहयोगको ठुलो खाँचो छ मुखिया बा। मेरो यति बिन्ती सुनिदिनुहोस्। आजको लागि तपाईँले राख्नुभएको लाल पूर्जा फिर्ता गरेर केही समयको म्याद थपिदिन पर्यो।
मसँग तेरो फाल्तुको कुरा सुनेर बस्ने समय छैन। अझ के रे लाल पूर्जा फिर्ता दिनु पर्यो कि? मलाई झुक्क्याएर लाल पूर्जा लिएर गाउँ नै छोडेर सुटुक्क भागेपछि ऋणै तिर्न पर्दैन भन्ठाने चाहिँ क्या हो? हँ, यति सजिलो नसोच,
त्यसो नभन्नुहोस् मुखिया बा, बिन्ती। हामी यो गाउँ छोडेर कदापि भाग्दैनौँ। घरमा आमाले दाईको सल्लाह बिगारी लाल पूर्जा यहाँ ल्याएर छोड्नु भएछ। त्यही कारणले घरमा दाइ भाइको बोलचाल नै छैन। बिचरी बिरामी आमा यही पिरले मन नै आँटिसक्नुभयो। एकचोटि हाम्रो मर्म बुझिदिनु पर्यो तपाईँले।
त्यति सजिलो नठान। कति सजिलैसँग भन्छस् है त। मलाई तेरो बाउ जस्तो ठानेछ क्या हो? तेरो बाउले जस्तो रक्सीसँग घर साट्ने परिन म। हेर, एक दिन अझै बाँकी छ। अहिले जाऊ तिमीहरू। एकछिन, तिमीहरूसँग अब एउटा विकल्प छ। तेरी आमाले हात जोडेर रोई कराई गरेर बिन्ती भाव गरेपछि त्यसको माया लागेर मैले त्यसलाई पैसा दिएको। अब रह्यो कुरा भोलिसम्ममा पैसा तिरिसक्नु। अब भोलिसम्ममा पैसा तिर्नलाई तिमीहरूको अवस्थाले त देखिँदैन।
तर आत्तिनु पर्दैन है, तिमीहरू आत्तिनु पर्दैन। मसँग अर्को एउटा विकल्प छ। हेर, म पनि एक्लो मान्छे, घरमा मेरो यसो खाना पकाएर खाना दिने, कपडा धोइदिने कोही मान्छे नै छैन। यदि यो सीताले मेरो घरमा आएर मलाई पकाएर खाना दिने, मेरो कपडा धोइदिने र मेरो घरायसी कामहरू सम्पूर्ण गरिदिने काम गर्छ भने म त्यति बेलासम्मको लागि यो ऋणको भाका थपिदिन तयार छु, जति बेलासम्म यो सीता मेरो घरमा आएर काम गरेर बस्छ। हतार छैन, अहिले नै केही हतार छँदै छैन। तिमीहरूसँग एक दिन बाँकी छ। अब घरमा गएर आमासँग सल्लाह गर, अनि तँ पनि आफ्नो बुढीसँग सल्लाह गर र भोलिदेखि मेरो घरमा आएर काम गरेर बस। मेरो यो शर्त कस्तो लाग्यो सीता?
सबैजनालाई नमस्ते। हेर्नुभयो एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्छ भनेदेखि लाइक गर्नुहुन्छ भन्ने आशा छ, सेयर गर्नुहुन्छ भन्ने आशा छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ। अनि केही सल्लाह सुझाव दिन पर्नेछ भनेदेखि तल कमेन्टमा सरर लेखिदिन सक्नुहुन्छ। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ पनि लेखिदिनु होला है त। नमस्ते।
कहिले जित कहिले हार